रातो रातो माटो हुन्थ्यो हिलै हिलो बाटो,
रातो माटो हुन्थ्यो हिलै हिलो बाटो, जिन्दगीको गोरेटो नि कहाँ फाट्यो फाट्यो पानी आउँदाखेरि। मलाई मेरै गाउँको माया, मलाई मेरै ठाउँको पानी आउँदाखेरि बर्खा लाउँदाखेरि।
बर्खा पनि
भाइ विनोदलाई जौबारीको याद आयो किन यो गीत?
किन नआउनु, आउँछ नि।
हो।
भाइलाई एकदम मन परेको छ हिजो, के अरे गाउँदादेखि नै एकदमै मन परेको छ भाइलाई चाहिँ एकदमै।
आफ्नो गाउँको याद आयो।
भाइ विनोदले फेरि पनि अर्को निकै मिठो गीत रेकर्ड गरिसकेका छन्। तरङ्ग स्टुडियो, हामी घट्टेकुलो चोकमा छौँ। कस्तो गीत छ सर? कसले बनाउनु भएको? शब्द सङ्गीत कसको हो?
यसमा शब्द सङ्गीत चाहिँ मेरै छ।
हजुर।
यो चाहिँ पानी आउँदाखेरि भनेर चाहिँ पहिला पनि हामीले फिमेल भर्जनमा चाहिँ निकालेको थियौँ।
ए
अहिले चाहिँ मेल भर्जनमा भाइको स्वर हालेर मलाई चाहिँ एकदम मिठो लाग्यो। खासमा हिजो ठिकै एकदम भाइको चाहिँ एकदम पर्फेक्ट छ क्या स्वर चाहिँ होइन।
के चाहिँ मन पर्यो विनोद भाइको?
अब जो सुरलाई एकदमै ख्याल गर्नुहुन्छ र टोन पनि मिठो छ, एकदमै मिठो टोन छ उहाँको।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ भाइलाई चाहिँ यो गीत गाउन दिउँ न त भनेर चाहिँ हिजो चाहिँ के अरे आज सरी आज चाहिँ गाउन लाग्यो। हिजो भने चाहिँ हिजो हाम्रो टिका सानो बहिनीको गीत रेकर्ड हुँदाखेरि सुनेको थिएँ, अनि आज भाइलाई चाहिँ बोलाएर गाउन लागेको।
ए
एकदमै मिठो छ भाइको स्वर, एकदम दामी, बवाल गाउनुभएको छ, बवाल गाउनुभएको छ।
कस्तो गाए भाइले? छिट्टो टिप्ने है?
एकदमै क्याच गर्नु। मैले त अझ झन् के गरेँ भने शब्द नदिएर भाइलाई चाहिँ उता भनिदिँदै गाउनु लाग्यो, यतापट्टि हेरेर शब्द हेरेर गाउनु भयो होइन। मैले चाहिँ यस्तो हो एकैपटक एकदमै पानी आउँदाखेरि
पहिले डमीसम्म केही नसुनेको एकैपटक टेकमा।
बर्खा लाउँदाखेरि,
यसरी मैले भनिदिने बित्तिकै भाइ टिपिहालेँ।
ए
एकदम यो चाहिँ अब एकदम हामी गाउँमा जन्मेका मान्छेहरूको लागि चाहिँ एकदमै सुइटेबल छ यो चाहिँ।
गाउँले एउटा टिपिकल पाराको।
एकदम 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 रातो रातो माटो हुन्थ्यो, हिलो हिलो बाटो, जिन्दगीको गोरेटो नि कहाँ फाट्यो फाट्यो, पानी आउँदाखेरि मलाई मेरै गाउँको माया, मलाई मेरै ठाउँको बर्खा लाउँदाखेरि पानी आउँदाखेरि छ।
ए ए
भाइको एउटा आवाज, एउटा लाइन जाओस् न
ओके
ल ल।
भाइको आवाजमा।
ओके,
पानी आउँदाखेरि बर्खा लाउँदाखेरि।
ओहो,
यही गीत।
दामी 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 पानी परेको सही हो, सही हो, एकदमै।
गीतले मागे अनुसार आज पानी पनि परेको छ होइन? ल, यो चाहिँ कहिलेसम्म हाम्रा दर्शकहरूले हेर्न पाउनुहुन्छ?
यो चाहिँ सकभर आज बेलुकै राख्ने कुरा छ, के अरे भ्याएसम्मलाई आज बेलुका हुन्छ।
ए
भाइको साथ, हजुरहरूको साथ एकदमै चाहन्छु म।
कुन च्यानलमा आउँदैछ यो जानकारी?
मेरो जयदेव कोटा युट्युब च्यानल छ, मेरो आफ्नै च्यानल छ। भाइले पनि मेरो गीत सुन्नुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो। हिजो आउनु बित्तिकै मलाई तिमी मर्छौ थाहा छ गीत चाहिँ
ए
एकदमै सर्वाधिक चर्चाको शिखरमा पनि छ, असाध्यै धेरैले टिकटकमा पनि लगायत युट्युबमा पनि राम्रै चलेको गीत हो।
एकदमै एकदमै हो एकदमै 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 एकदमै।
एक लाइन त्यो पनि सुनिहालौँ।
ल भाइको आवाजबाट सुनौ ल ल।
मर्छु।
ल ल।
ओके।
कस्तो भाग्य भोकेरै आयो नि, कुन पापको यो सजाय पायौ नि, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, त्यो पापी दैव कहाँ छ।
कुन पापको यो सजाय
केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ।
केही दिन
केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ।
देऊ भगवान उनीसँगै
एकदमै राम्रो लागेको गीत हो क्या मलाई।
Thank you thank you
उत्कृष्ट सिर्जना।
thank you हजुर, thank you thank you.
भाइको साङ्गीतिक भविष्य कस्तो देख्नुहुन्छ सर?
भाइको चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। भाइको व्यवहार पनि राम्रो छ, त्यत्तिकै राम्रो छ होइन। रेस्पेक्टदेखि लिएर अरू सानो एकदम ठुलालाई रेस्पेक्ट गर्ने हरेक कुराहरू, बोली वचन सबै कुरा राम्रो छ। गाउने कुराहरूमा पनि एकदम ख्याल गर्नुहुन्छ, हरेक कुरालाई ख्याल गर्नुहुन्छ। प्रष्ट छ, टोन मिठो छ, एकदम सुरमा गाउनुहुन्छ, एकदमै कुरा
अब सङ्गीत सिकेमा यो स्वर अझै निखार आउँछ यो स्वरमा।
एकदम सङ्गीत सिक्नु पनि पर्यो, एकदम गीतहरू पनि गाउँदै जानु पर्यो। हरेक कुराहरूमा एकदम पर्फेक्ट छ, भविष्य उज्जवल छ। सबैले साथ चाहिँ दिनु पर्यो, मेन चाहिँ एकछिनले साथ दिने एकछिनमा छोडिदिने भने सबैले साथ दिइराख्नु भयो भने उहाँको भविष्य एकदमै उज्जवल छ।
ल, भाइलाई दीर्घकालीन रूपमा यो क्षेत्रमा टिक्नका लागि यहाँहरू जस्तै अग्रज स्रष्टाहरूको साथको खाँचो छ है।
हस्, धन्यवाद हजुर, एकदमै एकदमै त्यो भएर हजुर, हस् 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 हस्, thank you, हस्।
यहाँहरूको आशीर्वाद सधैँ रहिरहोस् भाइलाई। ल, हस्, धन्यवाद।